शिक्षकको पदपूर्तिको विषयलाई लिएर बालबालिकाको पठन पाठन बन्द गर्न नहुने भन्दै लम्कीचुवा 7मा रहेको हरदहनी मुक्तकमैया बाल विद्यामन्दिर विद्यालयमा गरिएको तालाबन्दी खोलिएको छ। सोमबार बिहान लगाइएको ताला लम्कीचुवा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष भगवानदिन चौधरीको रोहबरमा अभिभावकले ताला खोलेका हुन्। विद्यालयमा लगाइएको ताला खोलिएसँगै मङ्गलबार बिहानदेखि विद्यालयको पठन पाठन सुचारू भएको विद्यालयका प्रधानाध्यापक सीता कोइरालाले बताउनु भएको छ।
हिजो एक दिन तालाबन्दी भयो सर। बच्चा बच्चीको भविष्य किन अन्धकारमय गर्ने भनेर आज चाहिँ सुचारू भएको छ सर। बिहानै के अरे ताला खुलिएको छ सर। तालाबन्दी गरेर शिक्षक विद्यार्थीहरूको के अरे भविष्य अन्धकारमय बनाउनु हुँदैन, तालाबन्दी गर्नु हुँदैन सर। त्यसपछि के अरे जे कुरा मिले छैन आफै मिलेर आउनु पर्यो। बच्चा बच्चीलाई चाहिँ प्रभाव पढाइमा बाधा अडचन चाहिँ आउनु भएन सर।
लम्कीचुवा नगरपालिकाले केही दिन अघि लिएको नगर अनुदान शिक्षकको पदपूर्ति परीक्षा स्वच्छ र निष्पक्ष नभएको आशंकामा अभिभावकले सोमबार बिहान विद्यालयमा तालाबन्दी गरेको भए पनि बालबालिकाको पढाइलाई असर पुग्ने भएपछि अभिभावककै सहमतिमा ताला खुलेको लम्कीचुवा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष भगवानदिन चौधरीले बताउनु भएको छ। शिक्षक पदपूर्तिको लागि लिएको परीक्षाको वस्तुगत परीक्षा मात्र भएको, अझै शिक्षक छनौटका विभिन्न प्रक्रियाका साथै लिखित परीक्षा बाँकी नै रहेकाले त्यसमा निष्पक्ष रूपमा परीक्षा सञ्चालन गर्ने सहमति भएपछि विद्यालयको ताला खुलिएको अध्यक्ष चौधरीले बताउनु भएको छ।
भवन।
त्यो कुरामा के आयो कि तपाईँको अझै पनि एउटा अब्जेक्टिभ भएको छ, एउटा पेपर गएको छ। अब अब्जेक्टिभ भइसकेको छ, अब तपाईँको लिखित छ र मौखिक बाँकी छ। लिखित र मौखिकमा एकदम स्वच्छ तरिकाले इक्जाम गर्ने भन्ने सहमति हो। त्यो अनुसारको सहमति भएर नै त्यो विवाद चाहिँ सुल्झिएको छ। आफ्नै ढङ्गले उहाँहरूले चलिराख्नु भएको छ। यो ठाउँमा यस्तो छ कि एउटा पावरको भरमा चलिरहेछ कि ठाउँमा पावर।
यो शिक्षा शाखा पटक पटक विवादित भइरहन्छ।
अब शिक्षा शाखा तपाईँको मेरो विचारमा के छ कि शिक्षा शाखा विवादित भइरहेको छ, त्यो देखिरहेको पनि छौँ होइन। अब शिक्षा शाखाले एउटा के गर्नुपर्छ कि निष्पक्ष तरिकाले, यदि तपाईँको यो स्वच्छ प्रतिस्पर्धाले यदि तपाईँको इक्जाम गरेर शिक्षक छनौट गर्यो भने अबका दिनमा शिक्षा शाखा त्यति विवादित हुँदैन मलाई जस्तो लाग्छ। र तपाईँको एउटा कुरा हरदहनीको एउटा माग के आयो भने उहाँहरूको स्वच्छ प्रतिस्पर्धा भएर आयो भने जोसुकै टिचरलाई पनि स्वीकार्न तयार छौँ। तर तपाईँको यो खल्तीबाट बोकेर आएको टिचर छ, पहुँचको भरमा आएको टिचर छ, त्यस्तो छ भने यो योगदानको आधारमा पनि उसलाई यहाँ हाम्रो यहाँ स्थानीय मान्छेलाई नै हामीले गराएर दिनुपर्छ भन्ने कुरा चाहिँ आयो। मैले नै
अहिले विद्यालय सञ्चालन आयो।
हिजो नै ताला तपाईँको लगभग 2 बजेतिर ताला खोलियो। गाउँलेहरू आफैले गएर उहाँले खोल्नु भएको छ होइन। तर माग समस्या के छ कि उहाँहरूको भनाइ के आयो कि अब कि त स्वच्छ प्रतिस्पर्धा हुनु पर्यो, तर स्वच्छ प्रतिस्पर्धा त्यो ठाउँमा देखिएन भन्ने कुरा माग चाहिँ आयो होइन। यदि स्वच्छ प्रतिस्पर्धा भएन भने उहाँहरूको माग एउटा के पनि आयो कि एउटा तपाईँको स्वच्छ प्रतिस्पर्धा मार्फत जो पनि आयो भने हामी स्वीकार्न तयार छौँ। अब हिजो तपाईँको उहाँ गाउँलेहरू आएर सम्पूर्ण गाउँलेहरू आएर चाहिँ तालाबन्दी गर्नुभएको थियो उहाँहरूले। तालाबन्दी गरिसकेपछि मलाई पनि खबर आयो। अब खबर आइसकेपछि म पनि त्यहाँ सुरुमा त मैले सदस्यलाई पठाएको थिएँ, अनिल चौधरीजीले पठाएँ। पठाइसकेपछि फेरि अब विवाद त्यो नसुल्झिने जस्तो देखियो। अनि स्वयं मैले तपाईँको यो शिक्षालाई पनि जानकारी गराएँ, नगरपालिका शिक्षा शाखामा जानकारी गरेँ, नगर प्रमुखको सचिवालय जानकारी गराएँ। गराइसकेपछि मैले यो प्रतापपुर प्रहरी चौकीलाई पनि जानकारी गराएँ। त्यसै गरी मोतीपुर चौकीलाई जानकारी भइसकेपछि म पनि त्यहाँ गएँ। त्यहाँ गइसकेपछि अब त्यहाँ कुरा बुझ्दाखेरि त तपाईँको यो शिक्षकको बारेमा चाहिँ तालाबन्दी गरेका छौँ भन्ने कुरा आयो होइन। त्यस्तो आइसकेपछि मैले भने अब यो तपाईँहरूको माग राख्नु चाहिँ स्वाभाविक रूपमा हो होइन, माग राख्न जसले पनि पाउँछ। तर यो तपाईँको यो तालाबन्दी गरेर चाहिँ निकास चाहिँ निस्किँदैन, किनकि त्यत्र सानसाना बच्चाहरू छन्, उहाँहरूको भविष्यमाथि तपाईँहरूले खेलवाड गर्न मिल्दैन। तपाईँहरूको माग के छ बरु बसौँ होइन, माग गरिसके मागमा छलफल गरौँला, त्यसपछि तपाईँको माग पनि सम्बोधन नगरपालिकाले गर्नुपर्छ भन्ने मैले कुरा राखिसकेपछि ठिकै छ, त्यस्तो कुरा छ भने त्यो छलफलको माध्यमबाट समाधान गरौँ भन्ने कुरा चाहिँ आएकै हो त्यो।
अहिले पनि शिक्षक पदपूर्ति छनौटको समयमा लम्कीचुवा नगरपालिका विवादमा तानिँदै आएको छ। नगरपालिकाको शिक्षा शाखामाथि भने अझै आर्थिक लेनदेनको आरोप समेत लाग्ने गरेको छ। अहिले मात्र नभएर विगतमा महादेव बजगाई नगर प्रमुख हुँदादेखि हाल सुशीला शाही नगर प्रमुख हुँदा समेत हरेक पटक शिक्षा शाखामाथि शिक्षक छनौट तथा सरुवा प्रक्रियामा निष्पक्ष रूपमा काम नगरेको भन्दै आरोप लाग्ने गरेको छ। तर त्यस आरोपको भने लम्कीचुवा नगरपालिकाका शिक्षा शाखा प्रमुख शिक्षा अधिकृत गौरीकान्त न्यौपानेले ठाडै अस्वीकार गर्दै आउनु भएको छ। हरदहनी मुक्तकमैया बाल विद्या मन्दिरको शिक्षक पदपूर्ति छनौटको विषयलाई लिएर शिक्षा शाखा र आफूमाथि मिथ्या आरोप लगाएको भन्दै न्यौपानेले आफूले गम्भीरतापूर्वक लिएको समेत बताउनु भएको छ। आरोप मिथ्या भएको समेत उहाँले आरोप लगाउनु भएको छ। उहाँले सामाजिक सञ्जालमा आफूमाथि लगाइएको आरोप पुष्टि गर्न समेत चुनौती दिनुभएको छ। शिक्षक छनौट शिक्षा शाखा वा एकजना शिक्षा अधिकृतले मात्र नगर्ने र यसमा विधि विधान र प्रक्रियागत हुने बताउँदै आफूमाथि विभिन्न समयमा भौतिक आक्रमणको प्रयास समेत पटक पटक हुँदै आएको उहाँले आरोप लगाउनु भएको छ। शिक्षक छनौटको विषयमा उहाँले परीक्षाको पहिलो पेपर मात्र भएको, अझै 100 पूर्णाङ्कको लिखित र मौखिक परीक्षा बाँकी नै रहेको बताउनुभयो। आफूमाथि लागेका विभिन्न आरोप कपाेकल्पीत मात्र भएको शिक्षा अधिकृत न्यौपानेको आरोप रहेको छ।
जुन हिजो मात्रै विद्यालयमा भएको तालाबन्दीको सन्दर्भमा जुन समाचारहरू विभिन्न मिडियाहरू मार्फत, विभिन्न व्यक्तिहरू मार्फत सामाजिक सञ्जालमा जुन व्यक्तिहरूलाई निराधार तरिकाले बदनाम गर्ने कोसिस गरियो, यो ममाथि पटक पटक हुँदै आएको पनि छ। पहिलो कुरा के हो भने लम्कीचुवा नगरपालिकामा भएका विभिन्न परीक्षाहरूमा र विशेष गरी अहिलेको पछिल्लो चरणको लम्कीचुवा नगरपालिकाले लिएको परीक्षामा त्यसको परीक्षा समितिको संयोजक हाम्रो प्रमुख प्रशासक अधिकृतको नेतृत्वमा हुन्छ, जसमा हाम्रो छुट्टै एक किसिमको निर्देशिका बनेको छ, कार्यविधि छ र त्यो कार्यविधि अनुसार हामीले परीक्षा लिइसकेपछि अहिले पहिलो चरणको मात्रै हामीले नतिजा प्रकाशित गरेका छौँ। अझै पहिलो चरणको 100 अङ्कको नतिजा प्रकाशित भइसकेको छ भने अझै हामीले 125 अङ्कको परीक्षा लिन बाँकी नै छ। अनि परीक्षाको पूर्ण रिजल्ट नआउँदै कुनै पनि व्यक्तिलाई एउटा कुरा निराधार रूपमा बदनामित गर्न खोज्नु भनेको नितान्त रूपमा केही व्यक्तिहरूले षड्यन्त्रपूर्वक तरिकाले यो कुरा गरिएको भन्ने मेरो चाहिँ आफ्नो ठम्याइ छ र वास्तविकता पनि यही हो। यदि त्यो थियो भने सम्बन्धित पत्रकारले अर्थात् सम्बन्धित व्यक्तिले मलाई के भएको हो भनेर उहाँले एउटा पनि प्रतिक्रिया नलिकन फिल्डमा सुनिएको आक्रोशित भरमा त्यहाँको पनि कुराहरू देखिन्छ नि, हाम्रो समुदाय किन समेटिएन, समुदायको लागि विज्ञापन भएको होइन, समग्र नेपालभरिका लागि खुल्ला विज्ञापन गरिएको हो। त्यो त्यहाँ सम्बन्धित वडाको पनि हुनसक्छ, नेपालभरिको जुनसुकै ठाउँबाट पनि हुनसक्छ। अनि नतिजा अन्तिम चरणमा नपुग्दै बिचमा आएर विभिन्न किसिमका मागहरू राखेर अनि अर्कोलाई अप्ठ्यारो पार्दै बदनाम गर्नु भनेको त्यो त्यति आधारजनक छैन। यदि त्यस्तो छ भने उहाँहरूले आफूले प्रमाणहरू ल्याएर राख्दा हुन्छ।
यो पटक पटक यहाँमाथि आरोप लागिरहन्छ जब शिक्षक पदपूर्तिको कुरा आउँछ।
शिक्षक पदपूर्तिमा 5 सदस्यीय समिति रहन्छ। 5 सदस्यभित्र एकजना म पनि हो। अनि एकजना मात्रै दोषी देखिने, अरू व्यक्तिहरू दोषी नदेखिने, 4जनाले उन्मुक्ति पाउने, अनि गरिब र कमजोर छ भन्दैमा अर्काको चाहिँ चरित्र हत्या गर्ने, यसले चाहिँ प्रतिवाद गर्न सक्दैन भन्दैमा लेख्न त मलाई पनि आउँछ होला, प्रतिवाद गर्न त मलाई पनि आउँछ होला, तर पनि के हो भने मैले एउटा सार्वजनिक पद धारण गरिसकेपछि मैले कुन ओहदामा रहेर बस्नुपर्छ र मेरो पदीय मर्यादा के हो भन्ने कुरालाई मैले ठम्याएर हालसम्म चाहिँ म चुप लागेर बसेको छु, अर्थात् म हेर्दैछु। तर पनि अन्तिम अवस्था परेछ भने मानहानिको मुद्दासम्म मैले दिन सक्छु। मेरो विरुद्धमा कुनै प्रमाणहरू छन् भने अडियो भिडियो काण्ड भन्दै आफ्नो लाइक र भ्युज बनाउने कामहरू कसैले गर्नुहुन्छ भने त्यो एकदमै मिथ्या हो। छन् भने स्पष्ट रूपमा ल्याउनुहोस्, बार्गेनिङको रूपमा नल्याउनु होला भन्दै चाहन्छु।